बनाएर कुदाएका छन्, कसैले मेरो फ्यामिलीलाई टार्गेट गरेका छन्। मेरो गोजा एक सुको बचिया छैन। त्यही भएर मैले पुण्य गौतम जस्तो मान्छेलाई दिएपछि सबै युट्युबतिर व्यवसायतिर हरेक मान्छेले थाहा पाओस् के, बच्चा बच्चाले थाहा पाओस् कि मालिदाले पनि गर्दा रहेछन् भनेर। किनकि यो दान भनेको एउटा हातले दिने अर्को हातले थाहा नपाउने हो होइन। तर चाहिँ त्यो केही
अब म बोल्न मिल्छ? म तपाईँले एकदम राम्रो काम गर्नुहुन्छ। तपाईँले त्यो गेम खेलेर अहिलेसम्म तपाईँले 12-13 लाख पठाउनु भएको छ, त्यो मलाई पनि थाहा छ, सबै कुरा मलाई पनि थाहा छ। शिवजी तपाईँले गर्नुभएको छ, तपाईँ एकदम पर्फेक्ट हुनुहुन्छ। तपाईँले कसैलाई भन्नु पर्दैन मैले यो गरेँ भनेर। सुपरम्यान तपाईँलाई थाहा छ, मलाई थाहा छ, सब अरूलाई पनि थाहा छ। एकजना भोग्ने कुकुर भोग्छन्, छोडिदिनु, बाल नदिनु। तर तपाईँले अहिले जुन मान्छेलाई पैसा दिएर दान गर्दै हुनुहुन्छ नि शिवजी, कसम म भन्छु, मलाई नदिनु, मलाई जति दिनुहुन्छ त्यसको 3% भयो, त्यो 3% बढी म हालिदिएर त्यो मान्छेलाई तपाईँले मिडियामा आउनुपर्ने होइन, त्योभन्दा खतरा मिडियामा गएर भाइरल गरिदिन्छु म, कसम भनेको। ल देब्रेकान्त, म मेरो बाउको छोरी भएन, पुण्य गौतमले त्यो रियल मान्छेलाई दिएको पैसा हो भने कसम ल मलाई थाहा छ नि, बुझ्नुभयो? राइट कुरा भनेको हो क्या शिवजी।
होइन, त्यो त यस्तो हुन्छ, त्यो त न्युजका सामुन्ने आउँछ, भोलि आएर भिडियो आउँछ, कसलाई दिए कसलाई दिएनन् सबैलाई थाहा हुन्छ। त्यो उनीहरू बिरामीहरूको प्रमाण
पुण्यले कति हाल्ने रे? पुण्य गौतम दाइले कति हाल्ने रे?
उनीहरूले हाल्दैनन्, मेरो पैसा मात्रै दिने हुन्, उनले हाल्दैनन्।
उसले किन नहाल्ने? अनि त्यो सुन्नु, त्यो बिरामी मान्छेले पुण्य दाइलाई के सहयोग नगर्नु भने कहाँबाट लेखेको छ? तपाईँले मात्रै लेखेको छैन त, त्यसलाई त हामीले पनि सहयोग गर्नु पर्यो, पुण्य दाइले पनि सहयोग गर्नु पर्यो।
नभए तिमीले पनि थोरै त्यसमा मद्दत गर नि त, थोरै अझ त्यो दुइटैको नाम आउँछ।
दिदी पछाडि हुनुहुन्छ, तपाईँले मेरो कुरा सुन्दै हुनुहुन्छ भने होइन दिदी, शिवजीलाई सम्झाउनु, पुण्य गौतमलाई पैसा नदियो भन्नु। म बरु तपाईँ पुण्यभन्दा पनि बढी भाइरल म गराइदिन्छु तपाईँलाई, कसम ल। कुन मिडियामा दिनुपर्छ म त्यो मिडियामा म आफै थपेर दिन्छु।
होइन, अब त बोलिसकियो, बोले जवानलाई चुक्न हुन्न।
केही
अहिलेलाई अब बिग म्याच पछि कहाँ गर्ने के गर्ने त्यो सोचौँला।
सुन्नु, हेल्प गर्ने आफ्नो मनले हेल्प गर्ने हो त्यो।
अहिलेलाई त अब बोलिसकियो।
ल पुण्य दाइलाई भन्नु, त्यो मान्छेको नम्बर मलाई दिनु भन्नु, म भेट्न चाहन्छु। कहाँको क्यान्सर पीडित हो, कहाँको के हो, कसम भनेको ल म गर्छु, मेरो किडनी बेचेर पनि म गर्छु। ल दिनु भन्नु मलाई नम्बर, म गर्न जान्छु। मैले भने नि म मेरो बाउको छोरी होइन कि नामर्दको छोरी भएँ। ल
यस्तो हो कि बिउ, तिमीले आफ्नो तर्फबाट कसलाई गर्ने हो कसलाई नगर्ने तिमीले गर। मैले मेरो तर्फबाट 50,000 अहिले गर्न चाहन्छु, मलाई गर्न देऊ, बास यो कुरा हो कि होइन? मैले आफ्नो तर्फबाट गर्न चाहन्छु, किनकि मलाई धेरै आरोप लगाए नि त, मलाई बिरा म गेम अरू बिग म्याच खेलेर दिन्छन् साला, म बिना बिग म्याच पहिल्यै दिन्छु ल, हेर आफ्नै गोजाबाट दिन्छु के, दम छ शिवजी खरेलसँग।
तपाईँको त्यो राम्रो हो शिवजी, त्यो भनेको एकदम राम्रो, तपाईँको मन सफा छ।
बस मलाई चाहिनु पर्यो कुर्न, मलाई कुर्न पर्दैन बिग म्याच होइन, मलाई त 50,000 1 लाखको लागि मलाई चाहिनु पर्यो, बिग म्याच कुर्न पर्दैन, म पहिले नै दिन्छु र पुण्य गौतमलाई नै जान्छ यसपटक र उसैले नै दिन्छ, अरू कसैले केही यसमा थप्न पर्दैन।
तपाईँ
यो मेरो व्यक्तिगत हो, म व्यक्तिगत दान गर्छु।
राजगुरुले 50,000 दिएको पैसामा पुण्य दाइले 40,000 आफ्नो गोजीमा हालेर अनि 10,000 मात्र दिएको। फेरि अहिले जुन दाइ हुनुहुन्न नि त्यो दाइले फेरि फोन गरेर राजले मलाई टर्चर दियो भनेर फोन गरेर फेरि त्यो दाइले फेरि एक्स्ट्रा 50,000 ल्याम्मै।
अब यिनी कुरालाई छोड के बिउ भयो, यिनी कुरालाई छोडिदेऊ भयो।
शिवजीलाई राम्रो शिवजीलाई गाली नगरौँ
उनले हाम्रा सामुन्ने फोटो खिचेर जो बिरामी ल्याएर 25-25 हजार दुइटैलाई बाँड्छन् त्यो हामीले देखिन्छ सबैले, नभए चाहिँ पुण्यलाई पनि हामीले फेरि भोलि आएर अब्जेक्सन उठाउन सक्छौँ। त्यो यो पालिमा चाहिँ त्यो पछि चाहिँ बरु बिग म्याच पछि कहाँ के गर्ने त्यो सोचौँला होइन, अहिलेलाई यही गरौँ बस, त्यही भन्छु म।
हो। अनि हो अहिले दुनियाँको कुरा तपाईँको सामु गरेको छ, यसले यस्तो गर्यो, पनिसमेन्ट गर्यो, यसले यस्तो गर्यो, उसले यस्तो गर्यो, त्यो पुण्यको अधिकार होइन नि कसले कस्तो गर्यो भनेर, बुझ्नुभयो नि? त्यसको लागि कानुन छ, बुझ्नुभयो? त्यो पुण्यले कसैको बारेमा क्यारेक्टरमाथि औँला उठाउन मिल्दैन।
त्यो अलग कुरा, तिनी अलग कुरा हो नि, यो दानको अलग कुरा हो होइन। यससित हाम्रो कोही दोस्तीको मतलब हुँदैन। यो समाजमा बिरामी, किनकि पुण्य गौतम एउटा युट्युबमा पत्रकारमा राजनीतिमा एक्टिभ भएको कारणले अलिकति उनलाई भनेर प्रचार हुन्छ कि भनेर मात्रै उनलाई दिन खोजेको होइन। किनभने यहाँ प्रचार भएन कि मेरो साह्रै कन्ट्रोभर्सी, मेरा फोटा कुदाए, मेरा फ्यामिलीका फोटा कुदाए, के को कारणले कुदायो भन्दाखेरि तैँले समाजमा के गरिस्, कुरो यही आयो के सुपरम्यानजी।
होइन, ठिक छ दाइ, अब योपालि दिनुभयो, बोलिसकेको वचन फिर्ता गर्नु हुँदैन।
बोलिसकेको फिर्ता गर्न हुन्न होइन, अब त्यो सकियो के।
अब पुण्यजीलाई जोडौँ न एकचोटि,
पुण्य सरलाई पनि जोडौँ त यहाँ, राम्ररी कुरा गर्ने,
राम्रै कुरा गर बिउ होइन।
राम्ररी कुरा गर्ने बिउ केही नभने होइन। अब पुण्यलाई खै जोड्नुहोस् त कता,
ए खोइ त उता जोड्नु भनेर भन्न लगाउनु दाइ मान्छेहरूलाई, ऊ कोसँग छन्।
ए पुण्यलाई गएर चाहिँ उसले कमेन्ट लेख्नुहोस् त साथी हो, पुण्यलाई।
त्यो नम्बर माग्नु रे, ल हुन्छ म माग्छु नम्बर। पुण्य दाईसँग म पनि नम्बर माग्छु, म पनि त्यसलाई सहयोग गर्छु नि त। हुन्छ लाइनमा माग्छु नम्बर।
सुपरम्यान सर, बिउलाई पनि नम्बर दिनु त्यो मान्छेको भन्नु है।
हुन्छ, म भन्छु, सहयोग गर्ने भए त दिँदा भइहाल्यो नि।
म यही लाइभबाट फोन गरेर, म भिडियो कलमै फोन गरेर कहाँ हुन्छ म कसम म जान्छु क्या त्यो मान्छेकै घरमा जान्छु ल। किन त्यस्तो मान्छेलाई हामीले पनि हेल्प गर्नु, भोलि पर्सि हाम्रो फ्यामिली मेम्बर पनि त्यस्तो हुनसक्छ या हाम्रो कजनलाई हुनसक्छ।
यस्तो हो के बिउ तिमीले गर्नेमा तिमीले आफ्नो पर्सनल रूपले अरू बिरामी पनि छन्, अरूलाई गरे पनि हुन्छ, तिमीले एउटै बिरामीलाई गर्न पर्छ भन्ने छैन। अहिले यो भनेको मेरो दान हो के, मेरो मात्रै पर्सनली, बुझ्यौ? यसमा पुण्यले गर्दैन, यो मेरो व्यक्तिगत हो के। तिमीले गर्ने भयो, अरू बिरामी पनि त छन् नि त।
होइन होइन, बिउले गर्ने अरे क्या दाइ, बिउले डाइरेक्ट
हुँदैन त्यस्तो। मैले तपाईँले जसलाई गर्नुहुन्छ म त्यसलाई नै गर्ने हो, हुँदैन। पुण्य दाइले म त्यो मान्छेको नम्बर दिनै पर्छ। तपाईँले जसलाई दान गर्छ तपाईँ आफ्नो पैसाले गर्नु, म आफ्नो पैसाले गर्छु, मेरो पनि कोही मान्छेहरू होला बोलाउनु।
तिमीले गर त तिम्रो तरिका हो, तर मैले त यहाँ मलाई किनकि यसले कसैलाई पनि मलाई कसैले सुन न, मलाई कसैले गरेनन् भन्छन् नि त, त्यही कारणले मैले चाहिँ नपऱ्यो यो गरेको हो कि मैले चाहिन मलाई कसैले, किनकि मलाई यो बिग म्याच खेल्न पनि दुनियाँ बिग म्याच खेलेका छन्।
मेरो त म पनि गर्छु, म पनि गरेकै मान्छे।
अनि
म पनि तपाईँ जस्तै हो क्या, मैले दान धेरै गरेँ तर त्यो मान्छेहरूलाई मैले कहिले पनि गरेँ भनेर दान भनेको एउटा हातले दिने अर्को हातले लुकाउने होइन।
तर यस्तो हो के सुन बिउ, तिमीलाई कसैले अब्जेक्सन लगाएको छैनन् नि त, तिमी न बिग म्याच खेलेकी छौ न तिमीलाई कसैले अब्जेक्सन लगाएको छन्, मलाई त अब्जेक्सन लगाएको छन् नि त। यसले समाजमा के गर्यो भनेर मलाई भनिराखेका छन् नि त मान्छेले। पुण्यलाई जोडौँ त, तिमीलाई कसैले केही भने आएनन् कि तिमी पहिले किन बुरुक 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 के सुरक्षित लागेको हो र तिमी
डक्टरको मात्रै गर्ने भन्नु। हजुर
बुरुक बुरुक नगर के तिमी, तिमीलाई कसैले अब्जेक्सन आएनन् के, तिमीलाई कसैले तिमीलाई गरिन, तिमीलाई कसैले समाजमा मेरो कुरा सुन के, तिमीलाई कसैले मेरो कुरा सुन, तिमीलाई कसैले समाजमा चाहिँ म्युले चाहिँ समाजमा दान गरिनन् भनेका छैनन् के, तर माइला दाइलाई भने के मेरो लास कुदाउनेको चाहिँ मेन कारणै चाहिँ माइला दाइले समाजमा के गर्यो, अनि मेरो फ्यामिलीको दिदीको कुदिया छ, यही दिदी बसी छ, के कारणले कुदाउ त भन्दाखेरि अरू के कारण छ?
ए तपाईँ कुरै नगर, म सुन्नु न, म तपाईँलाई
दुश्मनी भनेको एउटै कि समाजमा के गरिस्, पैसो मात्रै तैँले कमाइस्, दुनियाँलाई लुटिस्, अनि तैँले समाजमा के गरिस्, त्यो छ नि त। त्यसै कारणले मैले गर्न पर्ने हो, बुझ्यौ? यी भाउजूले भर्खरै दिदीले जो भनेर गर्दैछु मैले, दिदीले जो भनिग्यो बिग म्याच कुर्न पर्दैन गर्नुहोस् भनेर।
हो तपाईँले राम्रो हो गर्नु,
डेभिड शेर्पा जोडिन खोज्दैछु नि दाइ, त्यो
त्यो हो के बिउ मलाई
त जोडिन आएका थिएँ मैले, जोडिन
तपाईँ आफ्नो मनले गर्नु। तपाईँले हेल्प गरेको मान्छेलाई म पनि गर्छु क्या। म डक्टर कुन हस्पिटलमा छ, कुन डक्टरले उ गरिरहेको छ, कसको पेसेन्ट हो, म एकछिन सोध्छु भनेको क्या। अनि पुण्य दाइले म पनि पैसा, पुण्य दाइले म पनि भेट्न जान्छु। कुन चाहिँ टाढा छ, बुढानीगञ्ज र कपन धेरै टाढा छैन नि त। तपाईँ एकदम राम्रो गर्नु।
होइन हुन्छ, त्यो झन् धेरै झन् त्यो झन् बढी प्रचार हुन्छ होइन। अब तिमी पनि गएर झन् त्यसै त मिले पार झन् दे पार, त्यो झन् बढी प्रचार हुन्छ।
म अब डक्टरलाई फोन गर्छु, डक्टर पेसेन्टको हालत कस्तो छ के
मेरो लागि त राम्रै हो, केही छैन होइन।
दाइ।
छ सबै पैसा दिनुपर्छ दिउँला, गोफन्ड खोलिदिउँला, के भयो त?
पुण्यलाई जोडौँ न सर।
यत्रो नेपाल युएसमा दाजुभाइहरू बस्छन्, यत्रो नेपालीहरू छन्, यत्रो बाहिर विदेशमा छन्, गोफन्ड खोलिदिउँला। अझ भएन भने आफूले गर्न नसके भयो त।
दाइ तपाईँको के डेभिड शेर्पासँग केही लफडा परेको थियो र दाइ?
अरे डेभिडले आउने उल्टा सिल्टा बोल्ने गर्छ कि अरू के लफडा चाहियो र?
के मैले त आमा चाकरी केही गाला गरेको छैन माइला दाइलाई त, खोइ म त खालि संवाद मात्रै गर्छु दाइ, किन त्यसरी भाग्नु भएको भन्दै थिएँ क्या, त्यही भएर त्यस्तो गाली साली।
अरे आएर चाहिँ विकृति फैला समाज होइन, त्यहाँभन्दा के भन्ने हो र त्यो दुष्टले?
दाइलाई जोड्नु, पुण्य दाइलाई जोड्नु, तपाईँ कन्ट्रिब्युसन नपर्नु, नजोड्नु अहिले अरू।
पुण्य दाइ छैन, पुण्य सर छैनन् अहिले, पुण्य सरको एक्सेस सस्पेन्ड भनेर गराएको छु नि त।
खालि समाज
जाऊ त दाइले नजोड्नु अहिले भनिदेऊ ल।
कोसी त
हाई, कसलाई धोबी हान्नु पर्यो?
केटलिन हाई हाई हाई
कसलाई हान्ने हो धोबी भन त रे क्या अझै।
बसला सक्यो तिम्रो दम छ धोबी हान्ने हामीलाई, है हामीलाई धोबी हान्ने दम छ तिम्रो?
अँ,
छ
अहिले त खतरा
म त बिउ,
ल
दम छ हौ मेरो त।
आज चाहिँ बिउपट्टि बस्नुपर्ने स्थिति आयो मैले त।
नै मेरोमा त कोही हुनुहुन्न आज।
होइन, लु बिउ र म, दाइ र सुपरम्यान।
होइन बिउ र म सुपरम्यान र केटलिन। ल ए बिउ र म सुपरम्यान र केटलिन।
अह, दाइलाई त धोबी हानिदिन्छु म।
आया
Thank you for the heart.
ल अब जति आउला आउला।
जे गरे पनि गर्नु, म त खाना बनाइरहेको छु खासमा।
दिदी के भन्दैछ नि
ल
दाइले कता पुण्य सरलाई तान्ने भनेर क्याटलिनलाई तान्नु।
अँ पुण्य क्याथलिन यहाँ
पुण्य खै देखि पनि भयो
हजुर,
समाजको कुरा हुँदैछ कि यसपछि पुण्य तान्छौँ ल, अन्तिममा तानिहाल्छु ल बेबी।
हुन्छ।
ओके।
बस बस।
जान्छु।
त्यही हो के, त्यही भएर अब
पुण्यले आफै मात्र सहयोग गर्ने भन्दैछ उता कन्ट्रोभर्सीमा नआउने रे। होइन, कमेन्ट दौडाएका छन्, पुण्यले आफै मात्र सहयोग गर्ने भन्दैछ उता कन्ट्रोभर्सीमा नआउने रे।
ट्याप्स ट्याप्स।
हो कि होइन थाहा छैन, के हो कुरो थाहा छैन।
नआउने भयो मैले आफ्नै नआउने भयो मैले मेरै भाइलाई पठाइदिएर गर भन्छु, सकियो कुरा। आफ्नै भाइ छ घरमा,
होइन,
हो त,
कसलाई चाहियो कसलाई दिन पर्यो।
भनेको हो कि होइन दाइ? त्यसो हतारमा नभन्नु न, अब भनेको छ कि छैन बा कमेन्टमा मात्रै दौडाएको हो कि
भनेको छु दाइ, म सुनिरहेको छु, भन्दैछ, म सुनिरहेको छु,
होइन
हो?
भन्दैछ। बरु तपाईँले आफ्नै
अहिले यहाँ जोडौँ न त पुण्य सर। होइन, मसँग पुण्य सरको नम्बर पनि छ, फोन गरौँला, त्यो केही ठुलो कुरा भएन, फोनमा पनि कुरा गर्न सकिन्छ होइन। उहाँले नगर्ने भए त गणेशले लगेर गर्छ, कोही गौशालामा गर्ला अथवा चिडियाघरमा गर्ला, अनाथ आश्रममा गर्ला, कतै न कतै पैसा भएपछि जहाँ गरे पनि त भयो क्या। तर मलाई यो बिग म्याचभन्दा पहिले भिडियो चाहियो के, दान माइलाले पनि गरे रहेछन् भन्ने सबैका कान कान पुगोस् के,
साँच्चै भन होइन, साँच्चै भन।
किनकि कसैले पनि यहाँ गरेन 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 भनेका छन् नि मलाई, गर्ने रहेछ कि गर्ने रहेछ यहाँ थाहा हुन्छ।
अँ रोज खुल्नै गाह्रो रहेछ साथीहरू, सबजना रोज हान्नु त।
हानौँ न।
मेरो प्यारो प्यारो साथीहरू, मेरो मुटुको टुक्राहरू, रोज हान न यार, सबजनाले रोज हान न। यो अफिसियल टिकटक ब्लक खाइस् भाइ, रोज पनि हान्दैन, कमेन्टमा त कुदाइबस्छ यार। ओए छ्या।
त्यही भएर कहिले पनि मैले एउटा कुरो के भनेको छु भने केटलिन, कहिले पनि शरीफ मान्छेलाई परेशानी नगर। भगवान कसम जब उपरवालाले डन्डा हान्छ नि, यसरी हान्छ, न तिमीहरू जमिनको रहन्छौ न आसमानको रहन्छौ।
अलिक उस गर्नु पर्यो क्याटलिन, अब के गर्ने यस्तो।
यति कुरा लेखेर आऊ कोही पनि।
हो नि किलर।
सुपरम्यानजी, मैले सही भनेको छु केटलिन, शरीफ मान्छेसित खेलवाड कोही पनि नगर होइन।
हजुर यो अन्त पारा
यदि शरीफ मान्छेसित खेलवाड गर्यो, उपरवालाले जब डन्डा हान्छ नि, यसरी पछाडामा डन्डा हान्छ, भगवान कसम तिमीहरूलाई चाहिँ न घाटको न घरको हुन्छ होला। यति कुरा लेखेर आयो, शरीफ मान्छेलाई नचलाओ के कसैलाई पनि। किनभने मैले यदि कसैलाई चलाउन्न भने मेरो बिउप्रति राम्रो भावना छ भने बिउले मेरो प्रति नराम्रो सोच्नु भनेको उसको सबभन्दा ठुलो मूर्खता हो के। उसले सोचेकी त छैनन्, तर एउटा कुरा भनेको हो होइन, त्यही त नि, सोचेकी त छैनन्।
बिउले सोचेको।
तर उनले मेरो खिलाफ उनले माइलालाई मेटाउँछु भनेर लागिछन् भने उनी आफै मेटिने हुने एक दिन, म मेटिने होइन।
अहिले कस्तो लामो कहाँबाट मेरो कुरा आयो फेरि?
किनकि मैले त उनी होइन एउटा उदाहरण दिएको हो के, उदाहरण हो, तिम्रो कुरा होइन,
उदाहरणमा एक्जाम्पल दिएको हो।
इक्जाम्पल भन्छ नि, इक्जाम्पल त्यस्तो हो। त्यही भएर किनभने यहाँ कति लेखेका छन् कि अब फलानाको साथी हो बिउ, फलानाको साथी हो, तिमीले बुझेका छैन
हो त, लुते कुकुरको साथी हो म, के भयो त? कसैलाई केही टेन्सन भयो, कसैलाई केही भयो? भएन नि त। ऊ साथी हुँदैमा मेरो साथी नराम्रो हुँदै म पनि राम्रो हुन्छु भन्ने हुँदैन। कसरी सुरज नराम्रो हुन्छ र? छँदै छैन। ऊ आफ्नो एङ्गलमा ठिक छ, म आफ्नो उसमा ठिक छु।
हो। बल्ल कुरो आयो नि। त्यस्तै पुण्य गौतम पनि मेरो लागि ठिक छन्, अरूको लागि नराम्रा हुन् के भन्, सकियो कुरो होइन र मेरो लागि
Point to be noted.
कहिले नराम्रो भनेको पुण्य दाइलाई
point to notice, point to notice हो। त्यस्तै म विश्वास गर्छु पुण्य गौतमलाई, अरूलाई नराम्रो लाग्यो मलाई नराम्रो लाग्न छ र।
Point to be noted.
नोटेड भनेर त सुन्नु न, मैले कहिले नराम्रो भनेको छु पुण्य दाइलाई भनेको? त्यो पहिलाको पैसा
त्यही त नि। अब सुरजलाई मैले नराम्रो मानौँला, तिमीले राम्रो मान्छे हौ, पुण्य गौतमलाई तिमीले नराम्रो मान्यौ होला, मैले नराम्रो मान्छु। आफ्ना आफ्ना हेर्ने दृष्टिकोण हुन् नि त, त्यो हो कि।
अब केही छैन, माइला दाइले ऊ मार्फत सहयोग गर्न चाहनुहुन्छ भने
अब पुण्य आज होइन, पुण्यलाई जसले जे भने पनि पुण्य भनेको कोरोना कालबाटै मसित टिकटकमा खेलेको साथी हो के। जसले जे भने पनि उसले जति मेरो विरोध गरे पनि सबभन्दा सुरुवातमा ओली किङ, पुण्य गौतम यिनीहरू जो हो मसित जोडिएको, राज गुरुङ त पछि आएर जोडिएका हुन्। सबभन्दा सुरुमा चाहिँ नपर जोडिने भनेको मसित टिकटकमा चिन्नु जानु भनेको पुण्य गौतम, ओली किङ यिनीहरू हुन् के। त्यसपछि सुपरम्यानहरू आउनुभयो, राज गुरुङहरू आउनुभयो, बिउ आइन सबै आए होइन। तर सुरुको पहिल्यै सबभन्दा पहिला बिग म्याच खेल्ने मान्छे हो मसित। मैले त उसलाई राम्रोसँग बुझेको छु के, उसको नबुझेको होइन।